इनर्जी भयो भने अफबाउ प्रिन्सिपल। जस्तै मैले 1s र 2s मा फर्स्टमा इलेक्ट्रोन कहाँ जान्छ भन त? 1s र 2s मा फर्स्टमा इलेक्ट्रोन कहाँ जान्छ? 1s कि 2s? फर्स्टमा कहाँ जान्छ?
1.
फर्स्टमा अभियसली कहाँ जान्छ? 1s। यो लो इनर्जी भयो, यो हाई इनर्जी भयो, त्यस कारणले लोमा जाने भनेको यो अफबाउ प्रिन्सिपल भयो। हन्स रुल चाहिँ अर्बाइटल त अर्बाइटलै हो, orbital of same energy, orbital of same energy, एउटै अर्बाइटलमा चाहिँ होइन, तर अर्बाइटल अफ सेम इनर्जी कि डिजेनेरेट अर्बाइटल भन्छ। जस्तै मैले यहाँ लिएँ भने यो तिनवटा अर्बाइटल छ नि, पिएक्स, पिवाई र पिजेड लियो भने तिनवटामा पहिला के हुन्छ? हाफ फिल्ड हुन्छ, त्यसपछि फुल फिल्ड हुन्छ। र पाउली एक्सक्लुजन प्रिन्सिपल भनेको चाहिँ configuration in an orbital, an orbital याद गरेर एउटा अर्बाइटल भित्र हुने कन्फिगरेसनको आइडिया चाहिँ पाउलीले दिन्छ। जस्तो कि मैले यस्तो लेखेँ ल, यहाँ दुईवटा इलेक्ट्रोन राख्छु नि, यो दुईवटा राखेँ नि, यो चाहिँ पाउली भयो। सो हामी भन्छौँ नि एउटा अर्बाइटलमा म्याक्सिमम् दुईवटा इलेक्ट्रोन बस्न सक्छ भने चाहिँ पाउली एक्सक्लुजन प्रिन्सिपलले, किनभने उसले क्वान्टम नम्बर दोहोरिन पाउँदैन भन्छ कि। एउटा +1/2 भयो भने अर्को चाहिँ -1/2 हुन्छ। So there is no repetition of quantum number. त्यस कारणले configuration in orbital Pauli, orbitals of same energy Hund's rule, orbital of different energy चाहिँ अफबाउज प्रिन्सिपल। ओके, यसमा मलाई एउटा कुरा सोध्न मन लाग्यो, मैले यस्तो कन्फिगरेसन लेखेँ 1s3, ल भन, लेखे पनि हुन्छ भन्ने पनि हुन्छ। यहाँ मध्ये कुन चाहिँ ल भाइलेट भयो? 1s3 गर्दा कुन चाहिँ ल भाइलेट भयो तिनवटा मध्ये? 1s3 लेख्नु भनेको कुन रुल भाइलेट भयो?
ए।
ए, Pauli violate भयो, राइट, पाउली भाइलेट भयो, किनकि एउटा अर्बाइटलमा दुईटाभन्दा बढी इलेक्ट्रोन बस्न सक्दैन।
Pauli.
त्यस कारणले यो टाइप क्वेसन गर्न सक्नु पर्यो है। यसमा केही क्वेसन, यो क्वेसनमा केही डाउट छ भने सोधिहाल। Okay, second question, principal, azimuthal and magnetic quantum respectively is related to. ल यसको पनि ट्राई गर पहिला आफूले, च्याट बक्समा एन्सर लेख पहिला, then will discuss. Principal भनेको एन, एजिमुथल भनेको एल, म्याग्नेटिक भनेको एम, यिनीहरूले के के को आइडिया दिन्छ? Please put your answer in chat box, then will discuss.
Size, shape and orientation.
कुन चाहिँ हो अप्सन? ओके ल ठिक छ। प्रिन्सिपल एउटा कुरा यहाँ म भनिरहेको छु है, अर्को कुरा पनि सँगै हेर। प्रिन्सिपलले अर्बिट बुझाउँछ, प्रिन्सिपलले अर्बिट बुझाउँछ, एजिम्युथलले सबसेल बुझाउँछ, एजिम्युथलले सबसेल बुझाउँछ भने म्याग्नेटिक क्वान्टम नम्बरले चाहिँ अर्बाइटल बुझाउँछ, अर्बाइटल बुझाउँछ। यो कुरा क्लियर हुनु पर्यो। सो अर्बिट थाहा हुने बित्तिकै साइज थाहा हुन्छ। भनेपछि फर्स्टमा साइज, एजिम्युथलले सबसेल भनेपछि सबसेलले चाहिँ सबसेल स्फेरिकल भनेको के भने यसले चाहिँ सेपको आइडिया दिन्छ, सेप, र म्याग्नेटिकले चाहिँ ओरिएन्टेसनको आइडिया दिन्छ। त्यस कारणले तिमीले एन्सर ए मान्नुपर्छ यसको है। ओरिएन्टेसन भने यस्तो हो नि त, जस्तै भन त मैले डम्बेल मात्रै भन्यो भने के बुझिन्छ? कुन सबसेल बुझिन्छ? डम्बेल मात्रै भन्यो भने कुन सबसेल बुझिन्छ? डम्बेल मात्रै भन्यो भने कुन सबसेल बुझिन्छ?
P.
P बुझिन्छ, पी बुझिन्छ। तर यसले पिएक्स हो कि पिवाई हो कि पिजेड त भन्न बुझाउन्न नि। तर मैले त्यो डम्बेललाई एक्सतिर डाइरेक्ट गरेँ भने, डम्बेललाई एक्सतिर डाइरेक्ट गरेँ भने यो चाहिँ पिएक्स हो भन्ने थाहा हुन्छ। त्यस कारण that is orientation है। अर्बिटले, प्रिन्सिपल क्वान्टम नम्बरले अर्बिट, यसले सबसेल र यसले अर्बाइटल बुझाउँछ, त्यो पनि याद गर्नुपर्ने कुरा हो। र जस्तो कि यहाँ एउटा कुरा याद गरिराख, मैले एन इक्वल्स टु 4 लेखेँ है, एन इक्वल्स टु 4 लेखेँ, यो सेल भयो कि। एल इक्वल्स टु 1 लेखेँ, यो सबसेल भयो। एम इक्वल्स टु 0 लेखेँ, यो अर्बाइटल भयो कि। भनेपछि यो तिनवटाको भ्यालु सिङ्गल सिङ्गल हुनुको अर्थ यो चाहिँ अर्बाइटल भयो। कुन भयो त?
4 L equals to 1 भनेको पी हो है। यो एलको भ्यालु सबैले याद गरिराख, एलको भ्यालु धेरै ठाउँ चाहिन्छ। एस पी डी एफ हुनलाई एलको भ्यालु 0 1 2 3 हुनु पर्यो। त्यस कारणले एन इक्वल्स टु 4 4 भयो, एल इक्वल्स टु 1 भनेपछि 4 पी भयो, एम इक्वल्स टु 0 भनेको जेड भयो कि। यसरी हेर त यसले कम्प्लिट अर्बाइटलको आइडिया दिन सक्छ। ओके, ल म नेक्स्ट क्वेसनमा गएँ है। यो चाहिँ याद गरिराख, सबैले नोट गरिराख है, यो अहिले पनि चाहिन्छ। नेक्स्ट क्वेसनमा गएँ म। Energy of photon is maximum for the electromagnetic radiation which lies on. ल यसमा पनि एन्सर पहिला ट्राई गर, त्यसपछि म भन्छु कसको इनर्जी सबभन्दा धेरै हुन्छ, कसको इनर्जी सबभन्दा धेरै छ?
किन सोच्छु तर
लाइमन, बाल्मर, पास्चन, पिफर्न, कसको इनर्जी म्याक्सिमम हुन्छ?
पर्छ छैन।
लेख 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 न, अप्सन लेख्न अल्छी नगर त। 49 जना छ कम्तीमा पनि 10 जनाको त एन्सर आउनु पर्यो नि।
ए हो sir.
Option A, option A हो। किन अप्सन ए नै हो? किन ल म भन्छु हेर। यसमा यस्तो हुन्छ है, इनर्जी छ नि, यहाँ मेरो कुरा सुन, इनर्जी डिपेन्ड गर्छ के थाहा छ? इनर्जी डिपेन्ड गर्ने पहिलो फ्याक्टर हो लोएस्ट अर्बिट, पहिलो फ्याक्टर लोएस्ट अर्बिट हो है। अनि दोस्रो फ्याक्टर चाहिँ ग्याप बिट्विन अर्बिट हो कि, ग्याप बिट्विन अर्बिट हो, ग्याप बिट्विन अर्बिट भनेपछि लाइमन सिरिजमा इलेक्ट्रोन फर्स्ट सेलमा आउँछ, फर्स्ट सेलमा आउँछ। बाल्मर सिरिजमा इलेक्ट्रोन सेकेन्ड सेलमा आउँछ, पास्चेन सिरिजमा इलेक्ट्रोन थर्डमा आउँछ भने पिफर्न सिरिजमा त अझ फिफ्थमा आउँछ क्या। Lyman, Balmer, Paschen, Brackett, Pfund, yes हो। भनेपछि जहाँबाट आए पनि फर्स्टमा आयो नि त, सो लोएस्टमा आउने बित्तिकै इनर्जी म्याक्सिमम भयो, इनर्जी के हुन्छ त? म्याक्सिमम हुन्छ। ठिक छ, याद गर है। अर्को कुरा पनि यहीँबाट याद गर्ने, इनर्जी थाहा भएपछि इनर्जी बढ्दा फ्रिक्वेन्सी बढ्छ, फ्रिक्वेन्सी सोध्दा पनि सेम एन्सर हुन्थ्यो। फ्रिक्वेन्सी बढ्दा वेभ नम्बर पनि बढ्छ, यो वेभ नम्बर है, तर वेभ लेन्थ चाहिँ घट्छ। सो जे कम्पेयर गर्न सोधे पनि पहिला इनर्जी हेर्ने हो। जस्तै म एउटा क्वेसन सोध्न खोजेँ, जसले एन्सर गर्दा नि हुन्छ। N2बाट N1मा आयो है, एन्सर गर है, यो चाहिँ N5 N2मा आयो, ल भन कसको इनर्जी धेरै हुन्छ दुईटा मध्ये?
N5बाट M2।
N5बाट N2 हो,
N5बाट
N2देखि N1,
N2देखि N1 हो। हो, धेरै मिस्टेक यहाँ गर्छ। ग्याप पहिला हेर्ने होइन, पहिला के हेर्ने? लोएस्ट अर्बिट हेर्ने। कहाँबाट आयो फर्स्टमा हेर्ने, कहाँ आइपुग्यो? यहाँ फर्स्टमा आइपुगेको छ, यहाँ सेकेन्डमा आइपुगेको छ, त्यस कारण फर्स्टमा आउनु is maximum हो। यदि यस्तो, अब मेरो कुरा सुन है, यदि यस्तो भइदियो भए चाहिँ यो मैले काटेँ, अब N5 to N1 भएको भए चाहिँ अब कुन हुन्थ्यो?
सेकेन्डदेखि
N5 to N1 हुन्थ्यो।
हो, अब चाहिँ N5 to N1 हुन्थ्यो भनेपछि अब चाहिँ ग्याप हेर्ने भनेपछि फर्स्टमा लोएस्ट अर्बिट, सेकेन्डमा ग्याप। यति बुझ्यो भने इनर्जी थाहा भयो, इनर्जी थाहा भएपछि फ्रिक्वेन्सी थाहा भयो, फ्रिक्वेन्सी थाहा भएपछि वेभ नम्बर थाहा भयो, वेभ नम्बर थाहा भएपछि वेभ लेन्थ थाहा भयो, सकिहाल्यो नि। ओके, केही छ यसमा सोध्नुपर्ने?
नो
हायरमा जाँदा पनि त्यही हो है, हायरमा जाँदा चाहिँ त्यही कुरा एब्जर्ब हुने, त्यति फरक हो। हायरमा जाँदा चाहिँ त्यही कुरा एब्जर्ब हुने हो। एउटा कुरा सोध्न मन लाग्यो, इलेक्ट्रोन यो क्वेसन पछि नआउला, एक्साइटेड स्टेटमा थर्ड सेलमा छ, थर्ड सेलमा छ, कुन स्पेक्ट्रा आउला? एक्साइटेड स्टेटमा थर्ड सेलमा छ, लाइमन, बाल्मर, पास्चेन कुन होला? जसले भन्दा नि भयो। इलेक्ट्रोन एक्साइटेड स्टेटमा थर्ड सेलमा छ, कुन स्पेक्ट्रा हो?
पास्चन।
पास्चेन हो।
बाल्मर हो sir.
Lyman and Balmer.
Lyman and Balmer भनेको राइट छ। किन लाइमन एन्ड बाल्मर ल भन त?
पहिला लोवरमा आउँछ नि सर, 1 र 2 मा पहिला आउँछ, त्यसपछि।
हो, यो एक्साइटेड स्टेटमा थर्ड सेलमा छ, राइट। यो थर्ड सेलमा आयो भनेको छैन नि त। जस्तो यो अर्बिट भयो भनेदेखि यो 1 2 3 छ, थर्डमा छ भने एक्साइटेड स्टेटमा, थर्डमा भएको त तल आउनु पऱ्यो नि त।
फर्स्टमा पनि आउन सक्छ, हेर यो फर्स्टमा पनि आउन सक्छ, फर्स्टमा पनि आउन सक्छ, सेकेन्डमा पनि आउन सक्छ। फर्स्टमा आयो भने लाइमन हुन्छ, सेकेन्डमा आयो भने बाल्मर हुन्छ। बोथ है, यो सोधेको क्वेसन हो, यो बोथ हुन्छ यसमा, बोथ लाइमन एन्ड बाल्मर हुन्छ। ओके, ल म नेक्स्ट क्वेसनमा गएँ। ल यसको एन्सर पनि ट्राई गर पहिला। Orbital possessing the same energy are called. कस्तो खालको अर्बाइटलको एनर्जी सेम हुन्छ, ट्राई गर।
Orbitals possessing the same energy are called.
okay, कुन हो? पक्का पनि त्यो पनि एन्सर हो, हाइब्रिड अर्बाइटल हो।
जेतना नै जे बहिनी आसे रछु।
यसको हाइब्रिड अर्बाइटल हो। हाइब्रिडाइजेसनमा के हुन्छ, कसैको पहिला, कसैको एनर्जी पहिला कम हुन्छ, कसैको बढी हुन्छ, कसैको अडियो अन छ भने अफ गरिदियो है, घरमा गरेको गफ सबै यहाँ सुन्ने होला फेरि।
खाने लागे।
कसैको कम कसैको बढी भइरहेको हुन्छ। ड्युरिङ हाइब्रिडाइजेसन कसैको एनर्जी माथि जान्छ, कसैको एनर्जी तल जान्छ, तर जतिवटा अर्बिटल बन्छ नि तिनीहरूको energy same level,
इयरफोन earphone राख्दैन अनि Table राम्रो छ।
same. ओके, कसको गफ भइरहेको छ यहाँ मैले सबै सुनिरहेको छु है। है यसको एन्सर हाइब्रिड अर्बिटल। हाइब्रिड अर्बिटलको एनर्जी सेम हुन्छ भनेको ड्युरिङ हाइब्रिडाइजेसन एनर्जी रिएरेन्जमेन्ट भएर टोटल एनर्जी कन्सट्यान्ट हुन्छ। ओके, ठिक छ। अब म नेक्स्ट के भयो,
Hmm.
के है के भयो यहाँ। ल क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को एन्सर ट्राई गर्दै गर त। ल क्वेसन नम्बर 5 को ट्राई गर्दै गर है।
14।
कुन होला maximum number D subshell, D subshell 14 हो होइन होला, 14 डी सबसेलमा त
10
डी लागि चाहिँ Maximum electron D subshell 10 हो नि है।
10 10।
हो, यहाँनिर अलिकति बुझ्नुपर्छ, सबसेल र अर्बिटल फरक हो।
SPDF 2 14।
यदि यही क्वेसनमा डी अर्बाइटल भने भए maximum electron in each d orbital भने भए 2 हुन्थ्यो है, इच डी अर्बाइटल भने भए 2 हुन्थ्यो, तर डी सबसेल भन्ने बित्तिकै 2 हुन्न। सबसेलमा हुने नम्बर अफ इलेक्ट्रोन याद गरिराख, सबसेलमा हुने नम्बर अफ इलेक्ट्रोन कसरी निकाल्ने, 2L + 1 बाहिर 2, यो फर्मुलाले काम गर्छ, यो फर्मुलाले काम गर्छ है। त्यस कारण डी अर्बाइटल भन्यो भने 2 भन्ने, तर डी सबसेल भन्यो भने चाहिँ 2 टाइम्स 2L + 1 गर्नुपर्छ। यो फर्मुला नै हो कि एउटा अर्बाइटलमा यहाँ एउटा याद गरेको हुन्छ, यो लेखिराख्नु छ इन अ सबसेल है, इन अ सबसेल, सबसेलमा चाहिँ सबसेलमा orbital equals to 2L + 1 हुन्छ, orbital equals to 2L + 1 हुन्छ, इलेक्ट्रोन भनेको डबल हुन्छ, 2 टाइम्स 2L + 1 हुन्छ। यो चाहिँ सबसेलमा हुने इन्फर्मेसन हो। सेलमा चाहिँ फरक हुन्छ फेरि। सेलमा चाहिँ के हुन्छ भने सेलमा कसैले केही सोध्न खोजेको सोधिहाल्यो हुन्छ है, सन्देशले केही सोध्न खोजेको हो। सेलमा चाहिँ सेल भन्यो भने चाहिँ हेर है, सेलभित्र चाहिँ सबसेल हुन्छ एनवटा, सबसेल एनवटा हुन्छ, अर्बाइटल चाहिँ हुन्छ एन स्क्वायर हुन्छ, इलेक्ट्रोन चाहिँ डबल हुन्छ 2n square. यो फर्मुलाहरू सबैमा याद गर्दा भइहाल्छ। ओके ल, त्यस कारण यसको एन्सर 10 भयो। नम्बर 6 मा गएँ म। Which of the following 4d 5p 5s 4d 5p will electron first occupy? ल, फर्स्ट अकुपाई गर्नलाई लो इनर्जी चाहिन्छ, लो इनर्जी चाहिन्छ। इनर्जी डिटर्मिन गर्ने रुल थाहा छ कसैलाई? यिनीहरूको इनर्जी डिटर्मिन गर्ने रुल के हो?
इनर्जी डिटर्मिन गर्ने रुललाई के भन्छ? एन प्लस एल रुल हुन्छ है। यसलाई भन्छ एन प्लस एल रुल भन्छ। अब तिनवटाको लागि 4d भनेपछि एन इक्वल्स टु 4 भयो, एल इक्वल्स टु 2 भयो, 6 भयो है। 5p भनेपछि 5 प्लस 1 6 भयो पनि। 5s भन्यो भने चाहिँ 5 प्लस 0 इक्वल्स टु 5 हुन्छ। त्यस कारणले सबभन्दा कम इनर्जी 5s को आयो। भनेको यसको इनर्जी निकाल्दा तिमीले कन्फिगरेसन गर्ने अर्डर छ नि, 1s2 2s2 2p6 3s2 गरेर गरे पनि हुन्छ। तर यसरी कम्पेयर गर्दा चाहिँ डाइरेक्ट यो n plus L rule follow गरे हुन्छ है। n plus L rule follow गरे हुन्छ। र एन प्लस एलको भ्यालु जसको कम आउँछ, एन प्लस एलको भ्यालु जसको कम आउँछ they have low energy. तर यदि एन प्लस एलको भ्यालु सेम आयो भने चाहिँ एन हेर्ने भनेको कस्तो भनेदेखि यहाँ हेर, 3p भन्यो भने 3 प्लस 1 4 आयो, 4s पनि 4 प्लस 0 4 आयो नि हो। यसमा चाहिँ एन प्लस एल सेम आयो नि, त्यस्तोमा चाहिँ एनको भ्यालु हेर्ने, 3p मा एनको भ्यालु कम छ, that's why 3p has low energy than 4s हुन्छ। ल यसमा केही छ? Number 7, the increasing order of value of charge to mass for electron, proton and electron, proton छुट्यो जस्तो यहाँ चाहिँ यो अल्फा पार्टिकल है, इलेक्ट्रोन खास यस्तो हुनुपर्ने, इलेक्ट्रोनको, प्रोटोनको, न्युट्रोनको र अल्फा पार्टिकलको चार्ज टु मास रेसियो निकाल्नु छ। चार्ज र मास दुवै रिलेटिभ गर्ने कि, चार्ज इलेक्ट्रोनको 1, प्रोटोनको पनि 1, न्युट्रोनको चार्ज 0, अल्फा पार्टिकल भनेको अल्फा पार्टिकल अल्फा रे भने न्युक्लियस, हिलियमको न्युक्लियस पछि त्यहाँ दुईवटा प्रोटोन छ, यो भयो। मास इलेक्ट्रोनको मास 0, रिलेटिभली 0, प्रोटोनको 1, न्युट्रोनको मास नियरली 1, यसको मास 4। ल अब जेड बाई एमको भ्याल्यु लेख्नु पर्यो इन्क्रिजिङ अर्डरमा, लोएस्ट टु हाइएस्ट कुन हुन्छ? जेड बाई एमको भ्याल्यु यसबाट ल गर त, ट्राई गर त, जेड बाई एमको अर्डर कुन हुन्छ? मैले भ्यालु लेखिसकेको छु। जेड बाई एमको अर्डर इन्क्रिजिङ भनेपछि लोएस्ट टु हाइएस्ट चाहियो, लोएस्ट टु हाइएस्ट चाहियो। यस ट्राई गरौँ न, लोएस्ट टु हाइएस्टमा चाहियो। ओके ट्राई गर्दै जाउँ, लोएस्ट टु हाइएस्ट है। 1 बाई 0 भने इन्फिनिटी हो, यो इन्फिनिट भयो। 1 बाई 1 भने 1 भयो, 0 बाई 1 भने 0 भयो, 2 बाई 4 भने 1 बाई 2। भनेपछि अब आफै हेर न, सबभन्दा धेरै भ्याल्यु भने इन्फिनिट, सबभन्दा कम भ्याल्यु भने 0। फर्स्टमा न्युट्रोन, लोएस्टमा, त्यसपछि अल्फा रे, त्यसपछि प्रोटोन, त्यसपछि इलेक्ट्रोन। त्यस कारणले एन्सर हो अप्सन डी। नाप, यसलाई अल्फालाई ए मान्यो भने नापे भन्छ कि, नापे सम्झिनु पनि सजिलो छ, NAPE increasing order नापे हुन्छ है त। Electron has maximum energy when it हो, यो इट है, यो टी मात्रै भएको छ। When it is at कुन हो ल एन्सर गर। इलेक्ट्रोन कहाँ बस्दा सबभन्दा बढी इनर्जी हुन्छ? इलेक्ट्रोन कहाँ बस्दा सबभन्दा बढी इनर्जी हुन्छ? एबिसिडी कुन चाहिँ हो? ट्राई लेख्दै गर, लेख्दै गर। ओके एन्सर आए जस्तो छ। यो त सजिलो छ, इन्फाइनाइट भइहाल्छ, किनभने एनको भ्याल्यु बढ्दा, याद गर है, एनको भ्याल्यु बढ्दा इनर्जी बढ्छ, इलेक्ट्रोनको इनर्जी बढ्छ र म्याक्सिमम एट इन्फाइनाइट हुन्छ। र अर्को पनि भनिराखौँ, जेरो हुन्छ, फेरि इन्फाइनाइट हुन्छ र इन्फाइनाइटमा जेरो हुन्छ। यस यस सोध क्वेसन के सोध्नु खोज्या हो?
सर यसमा कुन फर्मुला लाग्छ सर?
कुन हो बाबु?
सेभेनमा कि एटमा?
8 नम्बरमा सर।
एटमा त यहाँ छ नि त, एनको भ्यालु बढ्दा बढ्यो, एनको भ्यालु एनर्जी बढ्छ है।
8मा।
र इन्फाइनाइटमा जेरो हुन्छ। फेरि याद गर, फेरि धेरै सोचिरह होला जेरो कसरी म्याक्सिमम भयो भन्छ। जेरो is maximum because अरू ठाउँमा नेगेटिभ हुन्छ नि त, नेगेटिभ भ्याल्युभन्दा जेरो चाहिँ बढी भयो, नेगेटिभ भ्याल्युभन्दा जेरो, नेगेटिभ भ्याल्युभन्दा जेरो के भयो त बढी भयो, त्यस कारणले आन्सर के भयो त इन्फाइनाइट भयो है। एनको इलेक्ट्रोनको इनर्जी नेगेटिभमा हुन्छ एट्र्याक्सनले गर्दा कि एट्र्याक्टिभ फोर्सले गर्दा, जसले गर्दाखेरि म्याक्सिमम एट इन्फिनिट हो। ओके, अब अगाडि जाउँ। ल, Bohr's model can explain one explain. ल, यसको एन्सर के हुन्छ विचार गर्दै गरौँ। Bohr's model can explain spectrum of hydrogen atom only हो कि spectrum of atom and having electrons हो कि स्पेक्ट्रम अफ हाइड्रोजन मोलिक्युल हो कि कुन हो? मोलिकुलर स्पेक्ट्रम मल्टी इलेक्ट्रोन त हुँदै होइन, मल्टी इलेक्ट्रोन त हुँदै होइन। यो एटमिक स्ट्रक्चर भएको हुनाले एटमिक होइन। अब ए र बीमा कुन हो ट्राई गर, एन्सर ए हो कि बी हो? एन्सर ए अर बी लेख। यस यस, एन्सर आइरहेछ। एन्सर बी हो है, ए होइन। यसले हाइड्रोजन एटम मात्रै गर्नुपर्छ भने छैन, सिङ्गल इलेक्ट्रोन सिस्टम भन्छ कि। जस्तो कि हिलियम भयो नि, हिलियममा पनि प्लस भन्यो भने चाहिँ बोर्स मोडलले काम गर्छ। लिथियममा पनि दुईटा प्लस भन्यो भने बोर्स मोडलले काम गर्छ। त्यस कारणले वान इलेक्ट्रोन सिस्टम हो, मल्टी इलेक्ट्रोन पनि होइन, हाइड्रोजन एक्लै पनि होइन, वान इलेक्ट्रोन सिस्टम हुनुपर्छ। ओके, ट्राई गर। For azimuthal quantum number L equals to 3, maximum number of electron equals to भनेको छ। यसमा चाहिँ सिम्पल छ है, मैले अघि लेखाएको अनुसार यो एल इक्वल्स टु 3 भनेको कुन सब सेल हो, मैले भनिरहेको छु अघिदेखि सब सेल हो भनेपछि फर्स्टमा आइडेन्टिफाई गर एल इक्वल्स टु 3 भनेको कुन सब सेल हो, त्यो सब सेलमा हुने म्याक्सिमम इलेक्ट्रोन त गर्न सकिहाल्छ नि। त्यो सब
एफ सर 14 हुन्छ सर, डी।
14 हुन्छ किन?
एफ सबसेल हो सर, अनि इलेक्ट्रोन त्यसको डबल हुन्छ।
यस, एल इक्वल्स टु 3 भनेको एफ सब सेल, त्यस कारणले 14 भइहाल्यो। अथवा मैले अघि भने फर्मुला पनि लाउँदा हुन्छ, त्यो फर्मुला सम्झ्न अझ गाह्रो होला, यसबाट पनि हुन्छ भन,
2 2L plus 1।
यहाँबाट गर्दा पनि पाइन्छ। यस है त, यो गर्न सकिन्छ। अब क्वेसन नम्बर 11 मा जाऊ। Which of the following is not deflect by magnetic field? Magnetic फिल्डले deflect नगर्ने कुन हो? एन्सर गर।
Neutron sir, neutron.
Neutron, obviously neutron नै हो, किनभने चार्जलेस पार्टिकल हुन्छ, चार्ज हुने बित्तिकै डिफ्लेक्ट गर्छ।
न्युट्रल हुन्छ नि सर।
सो यसको एन्सर न्युट्रोन भयो। पोजिट्रोन भनेको चाहिँ याद गरिराखे एन्टी इलेक्ट्रोन पार्टिकल है, यो यहाँ +1 र 0 हो कि एन्टी इलेक्ट्रोन भन्छ कि। इलेक्ट्रोन भनेको चाहिँ फेरि -1 र 0 हुन्छ। यदि +1 0 भनेको पोजिट्रोन र इलेक्ट्रोन मिल्यो भने चाहिँ it convert into energy, यसलाई बिटा एनिहिलेसन पनि भन्छ। इलेक्ट्रोनको इलेक्ट्रोन चाहिँ कम्प्लिट हुने हुनाले। ल म नेक्स्ट क्वेसनमा गएँ। ल, as the number of orbit increases from the nucleus, the difference between the adjacent energy level के हुन्छ? इनर्जी लेभल बढ्छ वा घट्छ के हुन्छ त्यो हेर्नु पर्यो। क्वेसनले भनेको चाहिँ यस्तो है, क्वेसनले भनेको कस्तो भने यो न्युक्लियस हो भने यो न्युक्लियस हो, यो फर्स्ट अर्बिट, यो सेकेन्ड अर्बिट, यो थर्ड अर्बिट, फोर्थ अर्बिट हुन्छ नि, यो ग्याप सबैमा कन्सट्यान्ट हुन्छ कि इन्क्रिज हुँदै जान्छ होला, त्यो भन्न खोजेँ। अब विचार गरेर एन्सर गर। ओके, जस्तो कि इनर्जीको formula energy equals to -13.6 into के हुन्छ Z square by N square electron volt per atom हुन्छ, पर एटम हुन्छ है, पर एटम। अब यहाँनिर हेरौँ न, यो एनको भ्याल्यु, एन स्क्वायरको भ्याल्यु त is कन्सट्यान्टली इन्क्रिज भएको छैन नि त। जस्तै 1 स्क्वायर 1 भयो, ग्याप, यो ग्याप हेर न, अनि 2 स्क्वायर भनेर 4 भयो, 3 स्क्वायर भनेर 9 भयो, 4 स्क्वायर भनेर 16 भयो। अरू हेर्नै पर्दैन। यो ग्याप कसरी चेन्ज भइरहेछ, सेम ग्याप छ कि ग्याप बढ्दै गएको छ कि त्यो अनुसार आन्सर गर्ने। कुन हुन्छ आन्सर यसको? फेरि पनि मैले त्यहाँ लजिकको आधारमा एन्सर गरौँ। सुरुमा एन स्क्वायर भनेको 1ले डिभाइड गरे पुग्यो, दोस्रो अर्बिटमा 2 स्क्वायर भनेपछि 4ले डिभाइड गर्नु पर्यो, तेस्रोमा 9ले डिभाइड गर्नु पर्यो, चौथोमा 6ले डिभाइड गर्नु पर्यो। भनेपछि यो ग्यापहरू हेरेर तिमीले एन्सर गर्नु पर्यो। ग्याप सेम हुन्छ वा ग्याप इन्क्रिज हुन्छ डिफ्रेन्सको, यसमा पक्का पनि इन्क्रिज हुनुपर्छ है, अप्सन ए हुनुपर्छ। रेडियसमा यो कुरा लाग्छ है, रेडियसमा पनि यही रुल फलो हुन्छ। जति अर्बिट बढ्दै गयो दुईटाको बिचको डिस्टेन्स पनि बढ्छ, कमन डिस्टेन्स हुँदैन, इनर्जीको ग्याप पनि बढ्छ, डिस्टेन्सको ग्याप पनि बढ्छ। त्यो चाहिँ फर्मुलाबाटै आउँछ नि। ओके, नेक्स्ट क्वेसनमा गएँ अब म। ट्राई गरौँ ल। The ionization energy of hydrogen atom is minus 13 point, then ionization potential of helium कति हुन्छ भन्नु पर्यो। कुन होला? ट्राई गर। आयोनाइजेसन इनर्जी भने चाहिँ गर्न सकिन्छ। आयोनाइजेसन इनर्जी भने चाहिँ Energy ए हो, energy at infinite minus energy at first orbit भन्छ कि, इनर्जी एट फर्स्ट अर्बिट भन्नुहुन्छ।
A.
अनि इनर्जी यसको त भइहाल्यो। हाइड्रोजनको केसमा चाहिँ यो इन्फाइनाइट सबै जिरो नै भइहाल्छ, प्रब्लम भएन भनेपछि योसँग मतलब भएन। सो यसको इनर्जी हेर्नु पऱ्यो भनेपछि हामीले फर्स्ट अर्बिटको इनर्जी हेर्नु पऱ्यो, फर्स्ट अर्बिटको इनर्जी हेर्नु पऱ्यो, हामीले फर्स्ट अर्बिटको इनर्जी हेर्नु पऱ्यो। र इनर्जीको फर्मुला कति छ? इनर्जीको फर्मुला कति छ? 13.13.6 into Z square by n square छ भनेको छ नि त। Z square by n square छ भनेपछि अब 13.6 त भइहाल्यो होइन। जेड स्क्वायर भनेपछि हिलियम भनेको छ, हिलियम भनेपछि 4 भइहाल्यो। इलेक्ट्रोन त फर्स्ट अर्बिटमै छ भनेपछि एन्सर कुन भयो त? एन्सर ए नै हुन्छ, एकदमै ठिक छ। प्लस हुन्छ, निकाल्दा प्लस हुन्छ। खास आयोनाइजेसन इनर्जी भने चाहिँ energy at infinite minus energy of, यो केसमा चाहिँ फर्स्ट अर्बिट भयो नि त, इन्फाइनाइटको 0 भयो, माइनस फर्स्ट अर्बिटको energy minus 13.6 into Z square by n square गर्दाखेरि भ्याल्यु प्लसमा आउने हो। यसरी गर्न सकिन्छ है त। ल, यो ए पार्टिकल होइन, अल्फा पार्टिकल हो। यो क्वेसनको एन्सर गर्न चाहिँ तिमीले 11मा पढेको रदरफोर्ड मोडललाई हेर्नुपर्छ। Alpha particles can be detected by using, कुन हो? गर, ट्राई गर, कुन हो?
Gold foil,
gold foil होइन,
B number, zinc sulphide.
zinc sulphide.
be Number हो, जिङ्क सल्फाइड हो नि। यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टमा circular screen coated with zinc sulphide भनेर पढाएको थियो नि त। Circular screen coated with zinc sulphide. Alpha particle आफैमा भिजिबल छैन, तर यदि यो जिङ्क सल्फाइडमा पर्यो भने चाहिँ के हुन्छ, यो भिजिबल हुन सक्छ। त्यस कारणले यो भयो है। ल, यो पनि अघिको जस्तै आए जस्तो छ। The maximum energy possessed by an electron when it is present in nucleus हुँदै होइन, ग्राउन्ड लेभल होइन, first infinite distance from nucleus भनेपछि यो त रिपिट जस्तै भयो क्वेसन, यसमा म खासै टाइम दिइनँ, यो अघिको क्वेसन जस्तै भयो, अप्सन डी नै भयो है, डी नै भयो। यसमा इन्फाइनाइटमा म्याक्सिमम एनर्जी हुन्छ, that is 0। Next question, the number of subshell of fourth energy level. Okay, number of subshell of fourth energy level भनेको n equals to, sorry, n equals to 4 हुँदाखेरि सब सेल कति हुन्छ? यसमा मैले अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु। सेल, एउटा सेलभित्रको इन्फर्मेसन हेर है। एउटा सेलभित्र सेल चाहिँ एउटै हुन्छ, त्यो भन्नै परेन, सेल एउटै हुन्छ। एउटा सेलभित्र सब सेल एनवटा हुन्छ, अर्बाइटल एन स्क्वायरवटा हुन्छ र इलेक्ट्रोन मैले अघि भनिसकेको छु 2n square हुन्छ। ल, अब भनेपछि फोर्थ सेल छ, सेल त एउटै छ, सेल एउटै छ, सब सेल एनवटा छ भनेपछि एनको भ्यालु 4 छ, सब सेल चारवटा छ, सब सेल चारवटा छ, अर्बाइटल चाहिँ 4 4 जा 16, 16वटा छ, इलेक्ट्रोन 32वटा छ। हुन पनि हो, फोर्थ सेलमा 4s पनि छ, 4p पनि छ, 4d पनि छ र 4f पनि छ, त्यस कारणले त्यो हुन्छ है। जस्तै फोर्थ सेलमा सेल भनेको केएलएमएन सेल भयो, एन सेल भयो, सब सेल भनेको एसपिडिएफ सबै छ, अर्बाइटल पनि 14वटा पुग्छ। कसरी? एस एउटा छ, पी तिनवटा छ, डी पाँचवटा छ, एफ सातवटा छ, जोड त 7 5 12 3 15 1 16 भइहाल्यो नि।
32।
ए केही छ? ल, अब 17 for p electron the orbital angular momentum. Okay, यो एङ्गुलर मोमेन्टमको चाहिँ कुन वाला बाबु?
Sir एकचोटि फेरि भन्नु न सर। 16 वाला सर, 16 नम्बर।
एउटा सेलमा सेल कतिवटा हुन्छ?
एउटा।
एउटा हुन्छ। सब सेल कतिवटा हुन्छ?
एनवटा।
एनवटा। अर्बाइटल कतिवटा हुन्छ?
N square.
N square हो। ल यहाँ हेर है, यही क्वेसन दिन्छु म। फोर्थ इनर्जी लेभल भनेपछि फोर्थ सेल, मैले एन सेल भन्यो भने, एन सेल भन्यो भने सेल त एउटै छ, सब सेल चारवटा छ कि, फर्मुलाबाटै आयो नि त, सब सेल चारवटा छ, एन इक्वल्स टु त 4 हो नि त, स्मल एन इक्वल्स टु 4 भएपछि सब सेल चारवटा, सेल चारवटा, कुन कुन?
हो।
4s पनि हुन्छ, सुनेकै छ, 4p पनि हुन्छ, 4d पनि हुन्छ, 4f पनि हुन्छ, राइट? फर्मुला अनुसार अर्बाइटल कतिवटा? एन स्क्वायर भनेपछि कतिवटा भयो?
16।
कसरी 16 पुग्यो? एसमा एउटा अर्बिटल हुन्छ है, एस भने एउटा अर्बिटल हुन्छ, पीमा तिनवटा अर्बिटल हुन्छ, तिमीले कन्फ्युजनमा तिनवटा बक्स बनाउँछौ, डीमा पाँचवटा अर्बिटल हुन्छ, एफमा सातवटा, जोड त कति पुग्यो?
16 नै पुग्यो सर।
हो, यहीबाट आउने हो कि है। ल, एङ्गुलर मोमेन्टमको दुईवटा फर्मुला, अर्बिट भन्यो भने, अर्बिट भन्यो भने चाहिँ यसको चाहिँ अप्सन नमिल्न सक्छ है।
हस् सर।
यसको चाहिँ अर्बिट भन्यो भने हामीले बोर्स मोडलमा पढे जस्तै n into h by 2 pi हुन्छ अर्बिट भन्यो भने। तर अर्बाइटल भन्यो भने चाहिँ, अर्बाइटल भन्यो भने चाहिँ, अर्बिटल भन्यो भने चाहिँ root under L L plus 1 into h by 2 pi हुन्छ। तर एच बाई 2 पाईलाई चाहिँ यस्तो 2 पाईलाई यहीँ काटे हुन्छ, यो एच मात्रै गरे हुन्छ, टु नराख्दाखेरि चाहिँ एच हुन्छ, यो बिर्सिदियो। ल, यसबाट एन्सर निकाल त, यो रुटमा छ है, यो रुट हो, यो पनि रुट हो, यो पनि एउटा रुट होइन, कुन हुन्छ एन्सर? एलको भ्याल्यु पी भनेपछि root under 2 into h naught हुन्छ, एन्सर बी हुन्छ है। Angular momentum equals to root under L L plus 1 into यो भएपछि चाहिँ भइहाल्यो नि। यदि अर्बिट भन्यो भने चाहिँ, अर्बिट भन्यो भने चाहिँ हामीले बोर्स मोडलमा पढेकै फर्मुला युज हुन्छ यो। ल, 16 17 केही छ? ओके, यो मोडल प्लेन होइन, नोडल प्लेन हो, खासमा मोडल भएछ यहाँ फेरि नोडल प्लेन भन्छ कि। नोड भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि जहाँ इलेक्ट्रोन पाउँदैन त्यसलाई नोड भन्छ है। नोड दुई प्रकारको हुन्छ, एउटा स्फेरिकल नोड भन्ने हुन्छ, स्फेरिकल नोड, यसमा धेरै लामो कुरा नगरौँ, डाइरेक्ट फर्मुला लेखिदिन्छु। स्फेरिकल नोड भन्यो भने N minus L minus 1 हुन्छ है। अर्को प्लानर नोड भन्ने हुन्छ अथवा नोडल प्लेन भन्ने हुन्छ। नोडल प्लेनको फर्मुला चाहिँ डाइरेक्ट एल हुन्छ। अहिले स्पेरिकल सोधेको छैन, नोडल प्लेन सोधेको छ, त्यो पनि डी अर्बिटलको। सो डाइरेक्ट एलवाला यो फर्मुला लगाएर एन्सर गर र च्याट बक्समा लेख एन्सर कुन हुन्छ।
2 C.
2 हुन्छ पक्का पनि, किनभने डी अर्बिटलको लागि एलको भ्यालु कति छ त 1 छ। यो हेर्नु पऱ्यो है, एलको भ्यालु 2 छ सरी। स्पेरिकल नोड सोध्यो भने चाहिँ यो फर्मुला है, जस्तै तिमीलाई कहिले सोध्न सक्छ 4p को स्पेरिकल नोड कतिवटा भन्यो भने, 4p को स्पेरिकल नोड सोध्यो भने एन्सर भन त, जसले भन्दा नि हुन्छ, कति आउँछ?
2।
N minus L minus 1 भनेपछि एन्सर कति भयो त? 4 minus 2 minus 1 कति भयो? ए sorry 4 minus 1 minus 1
-0 sir.
minus 0 होइन,
1 sir, ठिक छ सर। 2 1 sir, 1 P हुन्छ।
ठिक छ, 2 आउँछ।
हो सर।
ल 19 नम्बरमा जाऊ। म्याक्सिमम भ्याल्यु अफ हजुर
यल 2 होइन र सर? यल भनेको 2 होइन र?
4p को लागि हो नि त, 4p को लागि, 4p को लागि।
ए भयो सर।
ल which of the following ions has a maximum value of magnetic quantum number? हो, अनपेयर्ड इलेक्ट्रोन जसको धेरै हुन्छ, अनपेयर्ड इलेक्ट्रोन म्याक्सिमम भएको चाहियो, अनपेयर्ड इलेक्ट्रोन म्याक्सिमम भएको चाहियो, कन्फिगरेसन गर्नु पर्यो। कप्परको केसमा हेर है, म कप्परको केसमा हेर्नु पर्यो र ट्राई गर्दै गर त, म यहाँ मेटाउँदै गर्छु। कन्फिगरेसन गर्ने यसमा त कुन हुन्छ होला? Maximum number of unpaired electron जुन हो that is answer. Maximum नम्बरमा अनपेयर्ड इलेक्ट्रोन जहाँ छ that is answer. कप्परको कन्फिगरेसन हो, कप्पर कन्फिगरेसन चाहिँ 4s1 3d10 हो है। कप्पर प्लस भन्यो भने चाहिँ 4s0 3d10। ल भन, 4s0 3d10 कतिवटा अनपेयर्ड हुन्छ? 3d10
0।
0 भनेपछि यसमा 0, D10 भनेपछि त सकिहाल्यो, 0 हुन्छ। कपर प्लस प्लस भयो भने 4s0 3d9 हुन्छ, भनेपछि एउटा चाहिँ हाफ फिल्ड, एउटा चाहिँ हाफ फिल्ड हुने, एउटा अनपेयर्ड हुन्छ। हामीलाई म्याक्सिमम चाहिएको छ, भएन। एफईको कन्फिगरेसन 26 भएपछि 4s2 3d6। ल अब आन्सर सी र डीबाट छान कुन हुन्छ? सी हुन्छ कि डी हुन्छ छान त। ल एफई 2 प्लस हो कि एफई 3 प्लस हुन्छ?
3 plus.
Plus 2 plus कि 3 plus?
3 plus.
2 plus.
3 plus.
2 plus 3 plus होला नि। हेर त, एफई प्लस प्लस भयो भने, एफई प्लस प्लस भयो भने चाहिँ 4s0 3d6 हुन्छ है, 3d6 हुन्छ। 3d6 हुँदा त्यस्तो हुन्छ। D6 हुँदा चाहिँ पाँचवटा बक्स हो नि त, 1 2 3 4 5 भनेपछि 1 2 3 4 5 6 यहाँ भएपछि यहाँ चारवटा मात्रै अनपेड भयो, चारवटा अनपेड भयो। तर एफई प्लस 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 भन्यो भने चाहिँ, प्लस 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 भन्यो भने चाहिँ 4s0 छँदैछ, 3d5 पनि हुन्छ। भनेपछि यो पनि हुँदैन, यो पनि नभएपछि पाँचवटा अनपेड हुन्छ। त्यस कारणले Fe3+ plus plus is answer, Fe3+ is answer है। म्याग्नेटिक मोमेन्ट धेरै हुनलाई अनपेड पनि धेरै चाहिन्छ। अनपेड धेरै भनेको मोर प्याराम्याग्नेटिक पनि हो, मोर प्याराम्याग्नेटिक पनि हो। ल म नेक्स्ट क्वेसनमा गएँ। ल ल गर नाइट्रोजनको करेक्ट कन्फिगरेसन, यो अघि हामी सुरुमा गरे जस्तो पनि अलिअलि हो। कुन चाहिँ कन्फिगरेसन नाइट्रोजनको करेक्ट हो भन्छ? कुनै पनि करेक्ट छैन क्या, फेरि त्यो पनि हेर्नु पऱ्यो नि है। नाइट्रोजनको करेक्ट कन्फिगरेसन चाहिएको छ हामीले।
2s2, 1s2 s2 p2, 1s2 2s2 p2y, 2pz1।
करेक्टै छैन के हो सर? एउटा PX1 PY1 हुनुपर्ने हो।
Correct अप्सनै छैन कि मैले त्यही हेरिरहेको छु।
एक्स छुटे जस्तो छ।
पख पख, यहाँ टाइप गर्दाखेरि भएछ जस्तो छ।
त्यो PX1 PY1 हुनुपर्ने है।
यसलाई अलिक 2py1, 2pz1, 2px1 गर्नु पर्ला है। त्यसो गर्दा एन्सर भइहाल्यो, यो भइहाल्यो, अरू भएन। यो हामीले फर्स्टमा डिस्कस गरिरहेको छौँ, त्यस कारण यसमा धेरै टाइम लिनु परेन। हाइएस्ट इनर्जी लेभल रे। अब मैले अघि भनेको थिएँ नि, यसमा चाहिँ एन प्लस एलको भ्यालु निकालेर हेर्नु पऱ्यो कसको एनर्जी बढी आउँछ। एन प्लस एल निकाल न सबैको, एन प्लस एल फर्स्टको एन प्लस एल आउँछ, त्यहाँ भ्यालु जोड्ने त हो नि 4।
डीको हाइएस्ट आउँछ सर।
सेकेन्डको एन प्लस एल आउँछ, डीको एस आउँछ भनेपछि सिधै एन्सर डी भयो है। थर्डको 4 आउँछ, उसको 5 आउँछ, त्यस कारण हाइएस्ट इनर्जी यो भइहाल्छ। ओके, एउटा क्वेसन चाहिँ यसमा हाम्रोमा परेन जस्तो छ, कहिलेकाहीँ यस्तो आउँछ है, यो यसमा अलिक परेन क्या, मैले भ्यालिडिटी भनेको अर्को क्वेसन परेछ। भ्यालिडिटी अफ क्वान्टम नम्बर भन्छ कि, क्वान्टम नम्बरको भ्यालिडिटी चेक गर्नलाई पऱ्यो भने जहिले पनि के हुनुपर्छ भनेदेखि n must be always greater than L। याद गर है, n must be always greater than L, L must be greater than or equal to m। Sign चाहिँ मतलब गर्न पाइँदैन, फेरि साइन मतलब गर्न पाइँदैन, तर एल र एम इक्वल हुन पाउँछ तर एम ठुलो हुन पाउँदैन, यो हेर्नुपर्छ। एसको भ्यालु थाहा छैन। जस्तो कि मैले यस्तो लेखेँ, एनएलएम लेखेँ, 2 1 + 1। ल भन यो भ्यालिड कि इनभ्यालिड? 2 1 + 1
भ्यालिड।
भ्यालिड।
भ्यालिड छ नि है, इक्वल त हुन पाउँछ। 2 2 1
Invalid sir.
Invalid, equal हुन पाउँदैन है। याद गर, एन र एलमा मेन कुरा एन र एलमा एन जहिले पनि ठुलो हुनै पर्छ हो। त्यस कारणले यो रुलले तिमीले चेक गर्यो भने भ्यालिडिटी ठ्याक्कै थाहा पाउन सक्छौ। High orbit to lower orbit the energy of electron, lower आउँदा इनर्जी के हुन्छ? के अरे इन्क्रिज कि डिक्रिज?
डिक्रिज भयो नि।
डिक्रिज भइहाल्छ है। यसमा खास धेरै डिस्कस गर्नु परेन। ल अब चाहिँ हामी एटोमिक स्ट्रक्चरको क्वेसन यति गऱ्यौँ। अब चाहिँ बोन्डिङसँग रिलेटेड क्वेसनहरू गर्छौँ। प्याराम्याग्नेटिक भन्छ कि, यो प्याराम्याग्नेटिक हुनलाई के चाहिन्छ भनेदेखि प्याराम्याग्नेटिक हुनलाई अनपेयर्ड इलेक्ट्रोन चाहिन्छ है। यसको म सर्टकट आइडिया भन्छु, अनपेयर्ड इलेक्ट्रोन चाहिन्छ। अनपेयर्ड इलेक्ट्रोन हुनलाई त टोटलमा अड नम्बर अफ इलेक्ट्रोन हुनु पर्यो। अड नम्बर अफ इलेक्ट्रोन आयो भने वान अनपेयर्ड इलेक्ट्रोन हुन्छ, वान अनपेयर्ड इलेक्ट्रोन हुन्छ है। अथवा टोटलमा 10 अर 16 इलेक्ट्रोन हुनु पर्यो। ल ल भन, यसमा एन्सर कुन हो? लेख्दा पनि हुन्छ, भन्दा पनि हुन्छ। प्याराम्याग्नेटिक कुन हो? अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो कि टोटलमा अड इलेक्ट्रोन हुनु पर्यो? अड यस्तो कि एन र ओ जोड्दा है, एन र ओ जोड्दा नाइट्रोजनमा 7वटा, अक्सिजनमा 8वटा, 8 7 15 भयो नि। 15 भएपछि यो पक्का पनि एउटा अनपेयर्ड इलेक्ट्रोन छ, त्यस कारण प्याराम्याग्नेटिक हो। त्यो भएन भने 10 र 16 हुनु पर्यो। ल भन एन्सर कुन हो? एबिसिडी। बी टूमा हेर न, बी टू भनेपछि बी टूमा कतिवटा इलेक्ट्रोन छ?
बी टू सर 10 आउँछ।
10 छ। त्यस कारणले यो नै प्याराम्याग्नेटिक हो, यसमा दुईवटा अनपेयर्ड इलेक्ट्रोन छ, अरू कुनै पनि छैन है। हेर, नाइट्रोजनमा 7, कार्बनमा 6, 7 7 13 1 14 भयो, भएन। फ्लोरिन 9 2 18, यो पनि भएन। एनओ प्लस 15मा 1 घट्यो 14, त्यस कारणले एन्सर हो B2। If a molecule MX zero dipole मोमेन्टको अर्थ के हो थाहा छ? No lone pair, no lone pair. Zero dipole moment भनेको लोन पेयर छैन। अनि MX3 भनेपछि तिनवटा सिग्मा बोन्ड छ, त्यस कारणले number of Hybrid orbital, number of hybrid अर्बाइटलको formula हो sigma bond plus lone pair, sigma plus lone pair। ल, मोलिकुल एमएक्सीले सिग्मा बोन्ड बनाएको छ, तिनवटा एक्स छ भनेपछि सिग्मा बोन्ड तिनवटा भयो, डाइपोल मोमेन्ट 0 छ, 3 आयो। ल भन, 3 आउनु भनेको 3 अर्बाइटल चाहिनलाई कुन हाइब्रिडाइजेसन हुनु पर्यो? 3 अर्बाइटल आउनलाई कुन हाइब्रिडाइजेसन हुनु पर्यो?
sp2।
sp2।
sp2, yes, sp2 हुनुपर्छ यसको चाहिँ। अर्को फर्मुलावाला केस पनि भनौँला। हाइएस्ट भिस्कोसिटी, भिस्कोसिटी बढी हुनलाई म्याक्सिमम हाइड्रोजन बोन्डिङ हुनु पर्यो। एन्सर कुन हुन्छ? Maximum hydrogen bond, maximum hydrogen bond हुनुपर्छ, maximum hydrogen bond.
A.
Okay, ग्लिसरोलमा तिनवटा OH ग्रुप छ, ग्लिसरोलमा तिनवटा OH ग्रुप छ, ग्लाइकोलमा दुईटा OH ग्रुप छ, वाटरमा एउटा OH ग्रुप छ, इथानोलमा एउटा छ भनेपछि म्याक्सिमम पक्का पनि ग्लिसरोलले नै बनाउँछ, त्यस कारणले ग्लिसरोल हो है। Next question, which of the following pair of molecule have the permanent dipole moment of both member? Okay, मैले अघि भनेको छु, मैले भनेको कुरालाई याद गरेर गर। पर्मानेन्ट डाइपोल हुनलाई सेन्ट्रल एटममा लोन पेयर, ल लोन पेयर भएको खोज कुन हो? लोन पेयर भएको खोज, दुवैको सेन्ट्रल एटममा लोन पेयर चाहियो, दुवैको सेन्ट्रल।
NO2मा sir, NO2।
NO2 छ भनेपछि NO2 त बी र सीमा छ नि त, कुन छान्ने? बी छान्ने कि सी छान्ने?
सीमा, सी होला।
बी कि सी?
सी।
सी। कार्बन डाइअक्साइड यसरी हेर्दा नि हुन्छ नि, सिलिकनको बाहिरी सेलमा चारवटा इलेक्ट्रोन छ, चारवटा चारवटा युज भनेपछि यसमा छैन, सिलिकन भएको हुँदै भएन, सिलिकन भएकोलाई सिधै आउट गर्नु पर्यो। कार्बनको पनि बाहिरी सेलमा छैन भनेपछि कार्बन भएको नै आउट भयो, सानो सजिलो भयो फेरि। यस्तो ओजोनमा छ नि त लोन पेयर, ओजोनको 6वटा इलेक्ट्रोन मध्ये दुईवटा इलेक्ट्रोन यहाँ छ, दुईवटा यहाँ युज भयो, दुईवटा लोन पेयर यहाँ प्रेजेन्ट छ, त्यस कारणले है पर्मानेन्ट डाइपोल हुन सजिलो छ, लोन पेयर हेरे पुगिहाल्छ यसमा, ठिक छ। Which of the following molecule has shortest CH bond रे? CH bond त सबैमा इथेन इथिन इथाइनमा सिङ्गल नै छ, सिङ्गल डबल ट्रिपल भएको भए चाहिँ नम्बर अफ बोन्ड हेर्नुहुन्थ्यो, तर CH bond एउटै भइसकेपछि यहाँ के हेर्नुपर्छ थाहा छ कसलाई थाहा छ? यसमा कम्पेयर गर्ने बेसिस के हो थाहा छ कसैलाई?
बोन्ड लेन्थ हेर्ने।
Percentage of
Single bond, double bond,
single double
Percentage of S character sir.
CH त सबैमा सिङ्गल छ, CH यदि CC भएको भए सिङ्गल डबल ट्रिपल हेर्नुहुन्थ्यो, CH same छ, त्यस कारणले पर्सेन्टेज अफ एस क्यारेक्टर बढ्दा
percentage of S.
Bond energy of CH बढ्छ, बोन्ड इनर्जी बढ्छ, बोन्ड इनर्जी बढ्दा बोन्ड लेन्थ घट्छ, बोन्ड इनर्जी बढ्दा बोन्ड लेन्थ घट्छ। ल भन्न, त्यसमा एन्सर गर। सर्टेस्ट चाहियो, एस क्यारेक्टर म्याक्सिमम भएको चाहियो। इथेनको हाइब्रिडाइजेसन यादै होला sp3, मिथेनको हाइब्रिडाइजेसन sp3, इथिनको हाइब्रिडाइजेसन sp2, इथाइनको hybridisation sp हो। ल भन, एस क्यारेक्टर म्याक्सिमम कसमा हो?
Ethyne.
S character maximum कसमा हो? कसमा हो?
इथाइनमा।
इथाइनमा हो भनेपछि आइन्छ पक्का पनि इथाइन है। यहाँ एउटा कुरा याद गर है, तिमीलाई म भनिरहेको छु, सीसीको बोन्ड, सीसीको एन्सर सोधे पनि सिएचको एन्सर सोधे पनि सेम नै हुन्छ। यहाँ चाहिँ नम्बर अफ बोन्डले काम गर्छ, डबल ट्रिपलले काम गर्छ, यहाँ चाहिँ एस क्यारेक्टर गर्छ। भनेपछि यदि यहाँ सीसी बोन्ड कहाँ सर्टेस्ट भने भए पनि इथाइन नै हुन्थ्यो, फ्याक्टर फरक हुन्छ तर एन्सर सेम हुन्छ। ल, हाइड्रोजन बोन्डिङको अर्डर के हुन्छ थाहा छ? एफएचले एफएचसँगै बनायो भने सबभन्दा स्ट्रङ हुन्छ, if not एफएचले ओएचसँग बनाउनु पर्यो, पनि छैन भने ओएचले ओएचसँग बनाउनु पर्यो। ल, अब आन्सर पत्ता लगाउनु कुन हो, आन्सर फाइन्ड आउट गर कुन हो।
C.
Option C. झट्ट हेर्दा ए जस्तो लाग्छ, तर एफएचले एससँग त हाइड्रोजन बोन्ड बनाउँदै बनाउँदैन, हाइड्रोजन बोन्ड हुनै सक्दैन। यो एस आएको ठाउँमा हाइड्रोजन बोन्ड हुन सक्दैन, त्यस कारणले अप्सन सी हुन्छ है। स्ट्रेन्थ मात्रै सोध्यो भने एफएच ओएच एनएच हुन्छ, र बोन्ड सहित सोध्यो भने चाहिँ त्यो अर्डर हुनु पर्यो। ओके, यो चाहिँ अलि भास्ट क्वेसन छ। यो प्लानर जियोमेट्री भनेको छ, त्यसमा चाहिँ यसमा अलि लामो छ, हाइब्रिडाइजेसनबाट गर्नुपर्छ। हाइब्रिडाइजेसनको एउटा फर्मुला भनेको थिएँ मैले पहिला, याद छ कि छैन क्लास पढेकोले। भी प्लस म बुझाइदिन्छु, M minus C plus A by 2 यसबाट आउँछ है। भी भनेको valence electron of central atom, valence electron of central atom. M भनेको चाहिँ number of monovalent surrounding atom भन्छ कि हाइड्रोजन आउनुपर्छ कि त हेलोजन आउनुपर्छ। सी भनेको चार्ज अफ क्याटायन, ए भनेको चार्ज अफ एनायन। जस्तो कि यो म नम्बर 1 हेरौँ न, जेननको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन, अक्सिजन काउन्ट नगर्ने, अक्सिजन काउन्ट नगर्ने, फ्लोरिनलाई काउन्ट गर्ने, 8 + 2
सी होला।
5 आयो एकछिन है, यो बुझ्नु खोजेको यसमा हाइब्रिडाइजेसन sp3d आयो, ठिक छ। तर sp3d आएर पुग्दैन कि, यसको बोन्ड पेयर र लोन पेयर हेर्नुपर्छ है। मैले पढेको मात्रै लेखिसकेको छु। यसमा बोन्ड पेयर 3टा छ, बोन्ड पेयर 3वटा छ, लोन पेयर एउटा हुँदाखेरि यसको स्ट्रक्चर, बोन्ड पेयर 3टा लोन पेयर 2टा हुँदाखेरि यसको स्ट्रक्चर हुन्छ टी सेप्ड हुन्छ, टी सेप्ड। तर हामीलाई प्लानर चाहिएको छ, भएन कसरी। अब एकपल्ट म यो अप्सन सी हेर्छु, सी भने कसले सी भन्यो त्यो भएर जेननको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन हेर है, फ्लोरिन काउन्ट गर्ने, फ्लोरिन चाहिँ काउन्ट गर्ने, त्यस कारणले फ्लोरिन 4वटा, 8 4 12 को आदि, 8 4 12 को आदि 6 भयो नि, 6 हुँदा sp3d2 हुन्छ। तर अहिले 4वटा मात्रै बोन्ड पेयर छ, त्यस कारणले बोन्ड पेयर चाहिँ 4 हुन्छ, लोन पेयर चाहिँ 2 हुन्छ। यस्तो केसमा यसको स्ट्रक्चरलाई भन्छ स्क्वायर प्लानर हुन्छ, स्क्वायर प्लानर हुन्छ, ठिक छ। त्यस कारण एन्सर सी हो। यसमा चाहिँ तिमीले प्रत्येकको कम्बिनेसन याद गर्नुपर्छ। मैले मेन हाइब्रिडाइजेसन निकाल्न सिकाएको मात्रै हो, कम्बिनेसन चाहिँ सबैको तिमीहरूले याद गर्नुपर्छ। जस्तै मैले यहाँ NH3 भन्यो भनेदेखि, NH3 भनेदेखि नाइट्रोजनको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, हाइड्रोजन 3टा छ, डिभाइड बाई 2 भनेपछि 8को आदि 4 भयो नि, 4 भएपछि हाइब्रिडाइजेसन चाहिँ sp3 हुन्छ। बोन पेयर भनेको चाहिँ यो नाइट्रोजनसँग कतिवटा एटम आयो, 3टा आयो नि, बोन्ड पेयर 3 हुन्छ। लोन पेयर भनेको यो 4बाट 3 घटाउँदा 1 आउँछ, यो हुन्छ कि। यो कम्बिनेसन हुँदाखेरि यसको स्ट्रक्चरलाई ट्राइगोनल पिरामिडल भन्छ, ट्राइगोनल पिरामिडल भन्छ, ठिक छ। ओके, अब lattice energy of ionic compound भन्छ। यसमा म अलिकति थोरै कुरा बुझाउँछु है। यो एमा प्लस चार्ज छ, बीमा माइनस चार्ज छ, यहाँ धुन्दा नै एट्र्याक्सन भइरहेछ। यो एट्र्याक्सनमा जुन इनर्जी युज हुन्छ त्यो युज भएको इनर्जीलाई भनिन्छ ल्याटिस इनर्जी। भनेपछि यो इलेक्ट्रोस्ट्याटिक फोर्सलाई तिमीले फिजिक्समा पनि पढ्छौ, इलेक्ट्रोस्ट्याटिक फोर्सलाई इफेक्ट पार्ने फ्याक्टर नै हो। त्यस कारणले ल भन एन्सर कुन हो, लेख च्याट बक्समा, यसको एन्सर चाहिँ लेख त ल। जुन फ्याक्टरले यो इलेक्ट्रोस्ट्याटिक फोर्सलाई इफेक्ट पार्छ that is answer. Please write answer in chat box. ननिदाइकन लेख, कहाँ निदाउनु पाइन्छ? निदाउनु पाइँदैन है, निदाउनु पाइँदैन। यस, ठिक छ। चार्ज बढ्दा हेर है, चार्ज बढ्दा ल्याटिस बढ्छ, चार्ज बढ्दा ल्याटिस बढ्छ।
तर साइज बढ्दा त डिस्टेन्स बढ्यो नि त, त्यस कारणले ल्याटिस घट्छ। ओके, सिमिलर जियोमेट्री भनेपछि यसमा त तिमीले अब हाइब्रिडाइजेसन गरेर जानु पर्यो, त्यसो डाइरेक्ट गर्न पाइँदैन होइन। जस्तै यहाँ हेर है, NH3 अहिलेको सरी अहिलेको फर्मुलाबाट गर्छु म, फर्मुलाबाट गर्छु है म। नाइट्रोजनको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, हाइड्रोजन 3 छ, 5 3 8 को आदि 4 भयो, 4 हुँदा sp3 hybridisation भयो। हेर है, म यिनीहरूको चाहिँ भनिदिन्छु। तर बोन्ड पेयर 3 छ, लोन पेयर 1 भएको हुनाले अमोनियाको स्ट्रक्चर हुन्छ ट्राइगोनल पिरामिडल, ट्राइगोनल पिरामिडल पो हुन्छ त, पिरामिडल हुन्छ, ठिक छ। BH3 बोरोनको बाहिरी सेलमा 3टा इलेक्ट्रोन, 3 3 6 भएपछि त्यसको डाइरेक्ट sp2 भयो, sp2 हुँदा ट्राइगोनल प्लानर हुन्छ, भएन, ट्राइगोनल प्लानर हो भएन। सेकेन्डमा जाउँ न, मर्करी भनेको ग्रुप 2B मा पर्छ, मर्करीको बाहिरी सेलमा दुईटा इलेक्ट्रोन, 2 2 4 को आदि 2 भयो, 2 भएपछि sp भयो, हेर है, मर्करीको बाहिरी सेलमा 2 भयो, क्लोरिन दुईटा काउन्ट गर्ने भनेपछि यो sp भयो, sp हुँदा लिनियर हुन्छ। एसेन्सियल 4, टिन त कार्बन फ्यामिलीमा पर्छ, 4 4 8 भयो, sp3 हुन्छ, टेट्राहेड्रल, कुनै पनि हाल्नु त मिलेन, यो पनि मिलेन। अब इथिनको sp हो, लिनियर हो, तर NO2 को होइन नि। यहाँ NO2 को इन्ट्रेस्टिङ कुरा छ फेरि, नाइट्रोजनको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, प्लस पनि छैन माइनस पनि छैन, 2.5 आयो। यस्तो बेलामा नर्मल्ली हायर नम्बर युज गरिन्छ, 2.5 भने 3 हुन्छ, sp2 हुन्छ, ट्राइगोनल प्लानर। यो ट्राइगोनल प्लानर, यो लिनियर भयो, यो पनि भएन। अब यो लास्टमा त हुनैपर्छ। हेर, सल्फरको बाहिरी सेलमा 6, अक्सिजन काउन्ट नगर्ने, माइनस जोड्ने, 6 2 8 को आदि 4 भएपछि यो भयो sp3। हेर है, sp3 भयो, बक्काइदा टेट्राहेड्रल पनि छ, तर Cl 7, oxygen count नगर्ने, 7 1 8, यो पनि 4 आयो, यो पनि sp3 हो। दुवैमा चारवटै बोन्ड पेयर छ, 0 लोन पेयर छ, सो दुवै टेट्राहेड्रल भएपछि एन्सर डी भयो। सिमिलर ज्योमेट्री हुनलाई तिमीले स्ट्रक्चरसम्म नगइकन एन्सर गर्न मिल्दैन। ल, 32 को लागि मैले अघि हिन्ट दिएको थिएँ, अनपेयर्ड इलेक्ट्रोनहरूलाई अड नम्बर अफ इलेक्ट्रोन चाहिन्छ, पत्ता लगाऊ। अड नम्बर अफ इलेक्ट्रोन भएको कुन छ खोज, that is answer.
O2 sir, 16 पुग्छ नि।
कुन हुन्छ?
O2।
O2 भएन, O2 मा चाहिँ दुईटा अनपेयर्ड इलेक्ट्रोन छ, प्याराम्याग्नेटिक चाहिँ भयो, तर यहाँ एउटा मात्रै अनपेयर्ड चाहियो कि, O2 भएन, O2 चाहिँ दुईटा अनपेयर्ड भयो कि। कुन चाहिँ प्याराम्याग्नेटिक भने चाहिँ O2 पनि हुन्थ्यो, कसमा अनपेयर्ड इलेक्ट्रोन छ भने O2 हुन्थ्यो, तर यहाँ 1 अनपेयर्ड नै चाहियो, 1 अनपेयर्ड हुन्छ फेरि अड नम्बर अफ इलेक्ट्रोन भएको चाहियो, कुन होला?
ए हो।
ए नै हो। नाइट्रोजनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, अक्सिजनको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन, 8 7 15 भयो, 15 भनेको अड भयो, त्यस कारण यसमा एउटा अनपेयर्ड इलेक्ट्रोन छ। यदि O2 भनेको भए चाहिँ त्यसमा O2 भनेको भए चाहिँ there would be presence of 2 unpaired electron है, 2 unpaired electron हुन्थ्यो, 2 unpaired electron हुन्थ्यो। यसमा प्याराम्याग्नेटिक चाहिँ दुइटै हो है, ए र डी दुइटै प्याराम्याग्नेटिक हो। Okay, next, AlCl3 is covalent while AlF3 is ionic. This fact is justified on the basis of, कसैलाई थाहा छ यो केले होला? ल गेस गर। यो कोभ्यालेन्ट आयोनिक कम्पाउन्डभित्र कोभ्यालेन्ट क्यारेक्टर इन्ट्रोड्युस गर्ने काम फ्याजेन्स रुलले गर्छ। फ्याजेन्स रुलले के भन्छ थाहा छ? फ्याजेन्स रुलले कुनै पनि कम्पाउन्ड मोर आयोनिक हुन, याद गरिराख है, मोर आयोनिक हुनलाई, मोर आयोनिक हुन लो चार्ज चाहिन्छ भन्छ। पहिलो पोइन्ट, मोर आयोनिक हुन के चाहिन्छ? लो चार्ज चाहिन्छ भन्छ। त्यसपछि चाहिँ क्यापिटल सी स्मल ए भन्छ कि, यो भने चाहिँ क्यापिटल सी भने चाहिँ लार्ज क्याटायन, Large cation, large cation. Small a भने चाहिँ स्मल एनायन, स्मल एनायन। भनेपछि एएल र एल त कमन भयो, क्लोरिन चाहिँ लार्ज भयो, फ्लोरिन चाहिँ स्मल भयो, त्यस कारण एएलएफसी चाहिँ आयोनिक भएको हो है। म फेरि भन्छु, पहिला त लो चार्ज चाहिन्छ, चार्ज बराबर भएको ठाउँमा चाहिँ लार्ज क्याटायन स्मल एनायन हुनुपर्छ। जस्तै म एउटा क्वेसन सोध्छु, मैले भनेको अनुसार भनौँ म्याग्नेसियम फ्लोराइड, चार्ज भनेको भ्यालेन्सी नै हो है। यहाँ जस्तै यहाँ 2 र 1 भयो, Magnesium chloride, calcium fluoride, calcium chloride. ल भन, यो अहिलेको रुलको आधारमा चार्ज बराबर छ है, यसमा लार्ज क्याटायन र स्मल एनायनको रुलबाट भन त यिनीहरूमध्ये मस्ट आयोनिक कुन हो? मस्ट आयोनिक यिनीहरूमध्ये मस्ट आयोनिक कुन हुनुपर्छ विचार गर। लार्ज क्याटायन कुन?
MgF2,
MgF2 होइन। लार्ज क्याटायन कुन हो? म्याग्नेसियम ठुलो कि क्याल्सियम ठुलो?
Calcium.
CF2,
calcium ठुलो, CF2S, CaCl2 पनि
CaCl2।
अब यसमा साइज हेर्ने होइन सर?
होइन। साइज हेर्ने नि, म्याग्नेसियम ठुलो कि क्याल्सियम ठुलो?
क्याल्सियम.
अनि क्लोरिन सानो कि फ्लोरिन सानो? सानो चाहियो फ्लोरिन, फ्लोरिन हो नि त,
क्लोरिन।
Chlorine.
CF हो। याद गर है, अर्ग्यानिक कम्पाउन्डहरूमा, सरी, हामीले बनाउने इनअर्ग्यानिक कम्पाउन्डहरूमध्ये सबभन्दा ठुलो क्याटायन सिजियम हो, सबभन्दा सानो एनायन फ्लोराइड हो कि। त्यस कारणले सिजियम फ्लोराइडलाई नै के भन्छ थाहा छ? मस्ट आयोनिक भन्छ कि, मस्ट आयोनिक कम्पाउन्ड भन्छ। Caesium fluoride is considered as most ionic compound as compare to the pure atomic orbital. Hybrid orbitals have, मैले अघि पनि भनेको थिएँ, हाइब्रिड अर्बिटलको इनर्जी के हुन्छ? लो, हाई, सेम, नन कुन हो? सेम हुन्छ। कसैको बढ्छ कसैको घट्छ, तर टोटल इनर्जी के हुन्छ? सेम हुन्छ। Total energy of constant हुन्छ।
Constant same energy.
ओके, ल सकि नै हाल्यो। त्यसमा केही क्वेसन, कुनै कुनै क्वेसनमा डाउट छ भने सोधिहाल।
30 नम्बरको देखाउनु न एकचोटि फेरि।
हजुर,
30 नम्बर।
30 नम्बर
भयो सर, भयो।
सर 22 देखाउनु न।
केही क्वेसनहरू छ भने सोध।
22 नम्बर देखाउनु न। 22 20।
22
हजुर सर।
लो आउँदा इनर्जी घट्छ,
20।
Sir, 19 number, 19 number last बुझिएन सर, लास्टमा के भन्नुभएको छ?
energy release गर्छ उनीहरूले। 19 नम्बर बुझेन?
19 एफई प्लस प्लस र एफई प्लस प्लस प्लसमा बुझिएन सर।
अह, यहाँ म भनिदिन्छु हेर। पहिलो कुरा हेर, एफईको कन्फिगरेसन चाहिँ 4s2 भने 20 हो, 3d6 छ। यो सबैले बुझेकै कुरा हो। प्लस प्लस ल भन, एफई प्लस प्लस हुँदा इलेक्ट्रोन कहाँबाट जाने हो? 4sबाट कि 3dबाट? इलेक्ट्रोन कहाँबाट जान्छ? जहिले पनि भरिँदा जसरी भरिए पनि जाँदाखेरि बाहिरी सेलबाट जान्छ। फोर भने बाहिरी 4s0 3d6 हुन्छ है। D6 भनेपछि यसरी बस्यो, 1 2 3 4 5 6 भनेको यो पेयर्ड भयो, त्यस कारणले यसमा चारवटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ, चारवटा अनपेयर्ड छ। तर एफई प्लस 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 भन्यो भने चाहिँ अझ एउटा लस भयो नि त, 4s0 3d5 भयो। D5 हुँदा चाहिँ के हुन्छ त? D5 हुँदा चाहिँ पाँचवटैमा एउटा एउटा इलेक्ट्रोन बस्यो नि त, 1 2 3 4 5। ल भन, यसमा कति अनपेयर्ड इलेक्ट्रोन भयो? पाँचवटा भयो नि त।
5।
त्यस कारणले जति धेरै अनपेयर्ड भयो त्यति म्याग्नेटिक हुन्छ। अरू
क्वेसन नम्बर 1 र 2 देखाउनु न एकचोटि, खै पल्टाउनु न।
क्वेसन नम्बर 2 पनि पल्टाइदिनु sir. Thank you sir.
Sir यो म्याग्नेटिक नम्बर के कति नम्बरले कुन एक्सिसको भन्ने कसरी थाहा पाउने हो?
ए यो चाहिँ खास पीसम्मको चाहिँ सम्झिराख्नु हुन्छ ल। जस्तै एल एक नै कता गयो, एक मिनट है, यो म भनिदिइराख्छु। यसमा चाहिँ यो सम्झी एउटा राखे हुन्छ। यहाँ हेर एल इक्वल्स टु 1 छ नि, एल इक्वल्स टु 1 हुँदाखेरि यो पी सबसेल भयो होइन। एल 1 हुँदा एमको भ्याल्यु 0 प्लस 1 र माइनस 1 हो होइन। 0 भनेको चाहिँ पिजेड हो, प्लस 1 भनेको चाहिँ पिएक्स हो, माइनस 1 चाहिँ पिवाई हो। लेटेस्ट यो हो। डीको त सम्झेर बस्नु पर्दैन, डीको त धेरै छ, कहाँ सम्झिनु। ल के छ भने अझै सोध, अदरवाइज हामी क्लास चाहिँ इन्ड गर्छौँ।
सर 15 नम्बर देखाउनु।
कति नम्बर बाबु?
15।
इन्फाइनाइटमा म्याक्सिमम इनर्जी 0 हुन्छ नि त, 0 is maximum है, अरू सबै नेगेटिभ हुन्छ नि त।
सर 24 को।
इफोमा चाहिँ यस्तो भनेको छ कि जस्तो कि हाइब्रिड अर्बिटल निकाल्ने डिफ्रेन्ट फर्मुला मध्ये एउटा चाहिँ sigma bond plus lone pair पनि हो नि त। जस्तै हामी यहाँ यस्तो केसहरूमा अर्ग्यानिक कम्पाउन्डहरूमा गऱ्यो भनेदेखि सरी ओके अर्ग्यानिक कम्पाउन्डहरूमा गऱ्यो भने चाहिँ sigma bond plus lone pair हेर्नुपर्छ, त्यसको आधारमा आउने हो। जस्तै यसमा जेरो अलिक इन्डाइरेक्ट भन्यो कि जेरो डाइपोल मोमेन्ट भन्ने बित्तिकै लोन पेयर 0 छ, अनि the sigma bonds are used भनेको छ नि त। भनेपछि यसले एमएक्स तिनवटा बोन्ड बनायो, तिनटै सिग्मा बोन्ड छ, सिग्मा बोन्ड तिनवटा भयो, लोन पेयर 0 भयो, टोटल 3 आयो, 3 हुँदाखेरि sp2 भयो जस्तो छ। ल त्यसो भए यति नै गरौँ।